यो भिडियोमा हामी फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीकै क्वेसन हामी गर्नेछौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 12 सल्भ गर्नु गइरहेको छु है त। अब क्वेसन नम्बर 11 र question number 12 A to Z same to same त्यही नै हो है त, कुनै पनि चेन्ज छैन। जस्ट हामीलाई चेन्ज केमा दिएको छ, यो पोइन्टहरूमा मात्रै चेन्ज दिएको छ क्या। र अगाडिको हिसाबभन्दा यो अलिकति छोटो पनि छ, किनभने हामीले चाहिँ त्यहाँ पोइन्ट पनि निकाल भनेको थियो, तर यहाँ पोइन्ट निकाल भनेको छैन। भनेपछि हामीले के मात्रै गर्नु पऱ्यो त, एक्सको मात्रै भ्यालु निकाले पुग्यो है त हामीलाई। ल अब हामी हिसाबतिर लागौँ। हामीलाई के छ सुरुमा गिभन पोइन्ट के दिएको छ, पी दिएको छ कि छैन? भनेपछि let the given points P 5 comma 2, यसलाई हामी x1 comma y1 भनेर मानौँ। अनि Q x comma minus 2 is equal to x2 comma y2 भनेर हामी यसरी मानौँ। अनि हामीले अर्को कुरा के पनि दिएको छ त, डिस्टेन्स भनेर पनि दिएको छ। यसमा चाहिँ म डिस्टेन्स भनेर मात्रै लेख्छु है त। र डिस्टेन्स भनेको 5 युनिट्स। ल अब हामीलाई यति कुरा के भन्छ, दुईवटा पोइन्ट अनि एउटा डिस्टेन्स दियो। डिस्टेन्स गिभन भए पनि हामीले डिस्टेन्स बिट्विनको प्रब्लम गर्दैछौँ, त्यही भएर डिस्टेन्स बिट्विनको फर्मुला युज गर्नै पर्छ है त। ल अब हामी डिस्टेन्स बिट्विनको फर्मुला युज गरेर एक्सको भ्यालु निकालौँ है। Now by using distance formula we get PQ is equal to x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब हामीले x2, x1, y2, y1 को ठाउँमा यहाँबाट हेरेर भ्यालु राखौँ है त। ल हामीलाई PQ भनेको के हो, डिस्टेन्स। डिस्टेन्स कति के भन्छ, 5 युनिट। भनेपछि PQ को ठाउँमा हामीले 5 लेख्न मिल्यो। अनि त्यसपछि x2 भनेको कति हो, x2 भनेको x है, x2 को ठाउँमा x minus अनि x1 भनेको कति हो, 5 हो, त्यही भएर 5 यहाँ लेख्यौँ, प्लस y2। अब y2 भनेको कति छ, y2 भनेको माइनस 2, y2 को ठाउँमा माइनस 2 माइनस अनि y1 भनेको 2 को स्क्वायर। ल यो कुरामा के कन्फ्युजन छ त? मलाई लाग्छ यो कुरा यतिमा केही पनि कन्फ्युजन छैन। ल अब हामी फेरि फर्दर अगाडि बढौँ। ल 5 is equal to root under x minus 5 को square plus minus 2 minus 2 भनेको के, माइनस 2 माइनस 2 भनेको माइनस 4, माइनस 4 को होल स्क्वायर भनेको 16, माइनस 4 को होल स्क्वायर भनेको के हो त, 16 हो है त। ल अब त्यसपछि हामीले यो रुटलाई क्यान्सल गर्नको लागि के गर्नु पर्यो, यो रुटलाई यतापट्टि पठाउँदा के हुन्छ, अथवा यो रुटलाई यतापट्टि पठाएको बुझिँदैन भने स्क्वायरिङ अन बोथ साइड गरे पनि हुन्छ है, स्क्वायरिङ अन बोथ साइड गरे पनि हुन्छ, केही फरक पर्दैन। हामीले त्यसरी त्यो सर्ट्समा चाहिँ हामीले त्यसरी गर्थ्यौँ, यसमा चाहिँ त्यसरी गर्न जरुरी छैन क्या। भनेपछि हामीले कन्सेप्ट त बसिसक्यो नि त, सर्ट्सबाट त हामीले त कन्सेप्ट त आइसक्यो, यति कुरा त के नै हो र, हो किन। अब स्क्वायरिङ अन बोथ साइड गरेर यहाँनिर स्टेप वाइज लेख्दा पनि केही फरक परेन, हामीले डाइरेक्ट यो रुटलाई हटाएर यतापट्टि स्क्वायर लेखे पनि केही फरक पर्दैन, जसरी भए पनि हुने कुरा र आउने कुरा यही नै हो है त। यो रुट यतापट्टि आउँदा स्क्वायर भयो क्या यहीँ, त्यति मात्रै फरक है। ल अब 5 को स्क्वायर भनेको के, 25, अनि यो रुट माइनस माइनस 16 यतापट्टि आउँदा के हुन्छ, सरी यहाँ प्लस है, प्लस 16 यतापट्टि आउँदा के हुन्छ त, माइनस 16, अनि यतापट्टि के रह्यो, एक्स माइनस 5 को स्क्वायर, एक्स माइनस 5 को स्क्वायर। और 25 माइनस 16 भनेको 9 is equal to 25 minus 16 भनेको 9, अनि एक्स माइनस 5 को स्क्वायर, एक्स माइनस 5 को स्क्वायर। अब यहाँ हेरौँ है, अब यहाँनिर हामीले थोरै दिमाग लगायौँ भने हामीलाई इजी हुनसक्छ क्या, अलिकति मात्रै यहाँनिर हामीले सोच्यौँ भने इजी हुनसक्छ। अब हेरौँ है कसरी भने नि, अब यो रुटलाई यतापट्टि यो 5पट्टि ल्याउँदा के भएको थियो, यहाँ स्क्वायर भएको थियो नि त। अब यही स्क्वायरलाई उतापट्टि लगेको भए चाहिँ त्यही रुट हुने हो, स्क्वायर उता जाँदा रुट हुन्छ, रुट यता आउँदा स्क्वायर हुने हो, त्यति फरक हो क्या हो। भनेपछि अब यतापट्टि हेर्ने, यतापट्टि के छ, यो त स्क्वायरिङ नम्बर हो नि त। भनेपछि स्क्वायरिङ नम्बरमा रुट भयो भने त सिम्पली भ्यालु आउँछ।
भनेपछि यसलाई हामीले फर्मुला ए माइनस बीको फर्मुला युज गरे पनि हुन्छ, ए माइनस बी होल स्क्वायरको फर्मुला युज गरेर भ्यालु निकाले पनि केही फरक पर्दैन, फरक त पर्दैन हैन। तर पनि हामीले त्यसरी नगरौँ, सिम्पली हामीले के गरौँ, यसलाई फर्मुला युज गरेरै गरौँ है त। ल, किनभने यो क्वाड्रेटिक फर्ममा जान्छ, हाम्रो एक्सको भ्यालु दुईवटा आउनै पर्छ है त। यहाँ स्क्वायर छ भनेपछि यो क्वाड्रेटिक फर्ममा जान्छ, हामीले दुईवटा भ्यालु निकाल्नुपर्छ एक्सको, त्यही भएर है। ल, अब 9 is equal to अनि ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर भनेको के हो त? A square minus 2ab plus b square। त्यही हेर्नु ल, मैले त्यही फर्मुला यहाँ युज गरेँ है त। ल, अब y is equal to x square minus 10x plus 25। अब यो 9लाई उतापट्टि लैजाउँ न, 0 is equal to x square minus 10x plus 25 minus 9 or x square minus 10 अनि 25 माइनस 16 भनेको कति, सरी 25 माइनस 9 भनेको कति हो? 16 is equal to 0। Or अब यहाँ हामीले के गर्छौँ, फ्याक्टराइजेसनको रुल युज गरौँ है त, फ्याक्टराइजेसन युज गरौँ। अब कसरी यसको फ्याक्टर निकाल्न सकिन्छ त? ल, अब के गर्नु पर्यो, मल्टिप्लाई गर्दा 16 आउनु पर्यो अनि प्लस गर्दाखेरि प्लस अथवा माइनस गर्दा 10 आउनु पर्यो है त। अब कसरी गर्ने, मल्टिप्लाई गर्दा 16 प्लस र माइनस गर्दा 10, कुन नम्बर हुनसक्छ र त्यस्तो? 8 2 जा 16, 8 प्लस 2 10। ल, हाम्रो के हुँदो रहेछ त यहाँ 8 प्लस 2 लेखौँ, 8 प्लस 2 अनि यहाँ एक्स पनि हुन्छ है, यहाँ एक्स छुटेछ, ल 10x है त। अनि यहाँ x plus 16 is equal to 0 or x square minus, यो एक्सले ब्राकेट ओपन गऱ्यो भने के हुन्छ, minus x minus 2x plus 16 is equal to 0। अब हामीले यो दुईटाबाट एक्स कमन लियौँ अनि के रहन्छ, एक्स माइनस 8, अनि यो दुईटाबाट माइनस 2 कमन लियौँ भनेपछि कति के रहने भयो, x minus 8 is equal to 0। अनि यो एउटा टर्म, यो अर्को टर्म, भनेपछि यो दुईटा टर्मबाट एउटा के कमन छ, x minus 8 x minus 8, भनेपछि यो दुईवटा टर्म्सबाट पनि हामी एक्स माइनस 8 कमन लियौँ, के रहने भयो, एक्स माइनस 2। अब हामी यसमा आइदर अर गरौँ है त, either x minus 8 is equal to 0, x minus 8 is equal to 0, therefore x is equal to 8 है त, or x minus 2 is equal to 0, therefore x is equal to के आउने भयो त, x is equal to 2 आउने भयो है त। ल, क्वेसनले सोधेको हामीलाई x को भ्यालु थियो, x को भ्यालु के के हुँदो रहेछ, एउटा 8 एउटा 2 है त। ल, यो भिडियोमा यति नै, म छिटै नै अर्को पनि भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।